नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी प्रदेश नम्बर 1 को वन सम्बन्धी गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
सङ्खुवासभाको हरियाली वन। मध्य पहाडी तथा हिमाली भूक्षेत्रले भरिएको प्रदेश नम्बर 1 को हिमाली जिल्ला सङ्खुवासभाको हरियाली वन क्षेत्र यहाँको शोभा हो। जिल्लाको धरती कोरेर बग्ने सङ्खुवा खोला र सभा खोलाको संयोजनबाट सङ्खुवासभा नामाकरण भएको यहाँ अनेकानेक झरना, खोला खोल्सी र ताल तलैया साथै केही ठूला नदी पनि बहेका छन्। समुद्र सतहको 457 मिटर विश्वको सबैभन्दा होचो र जैविक विविधताले सम्पन्न अरुण उपत्यकादेखि संसारको पाँचौं अग्लो चुली मकालु हिमालको शिरसम्म उठेको यो जिल्ला मानव सभ्यता र नेपालको इतिहासको अध्ययनका लागि पनि महत्त्वको छ। पहिला खुँडाबारी भनिने शब्द नै अपभ्रंश भएर खाँडबारी र पछि खाँदबारी भएको हो। हिमाली, पहाडी र तल्लो बेसीको भूभागले भरिएको सङ्खुवासभामा पर्यावरणको अनेकता भएको जस्तै मानव बसोबासको हिसाबले पनि मिश्रित रङ पोतिएको छ। हिमाली सम्पदा, जल सम्पदा, सांस्कृतिक सम्पदा र वनको धनले धनी जिल्लामा प्रशस्त अमूल्य जडीबुटी, पहाडी तथा हिमाली भूमि छ। जैविक विविधताको वरुण राष्ट्रिय निकुञ्ज सँगसँगै लालीगुराँस संरक्षणको अब्बल ठाउँ तिनजुरे, मिल्के र जलजले जस्तो अनमोल स्थल पनि यसैमा छ। जिल्लाको कुल भूभागको 40.31% जङ्गलले ओगटेको यो जिल्लाको मणि भनेको हिमाल, वन र जल हो। मकालुको काखदेखि अरुण उपत्यकाको आँगनसम्म हरियो वनले ढपक्कै ढाकेको छ। यहाँको वनको वर्णन थोरै समयमा सकिँदैन। अपार वनको बारेमा सारमा डिभिजन वन कार्यालय सङ्खुवासभाका अधिकृतको भनाइले जानकारीको भोक मेटाउँछ।
सङ्खुवासभा जिल्ला चाहिँ यो प्राकृतिक सम्पदा, खास गरी चाहिँ नि वनजन्य सम्पदामा अत्यन्तै धनी जिल्ला हो। र यो चाहिँ नि जिल्लाको कुल क्षेत्रफलको लगभग 55% चाहिँ जङ्गल छ। र त्यसमा चाहिँ नि यो जिल्लाको चाहिँ हावापानीको हिसाबले पनि अत्यन्तै विषम खालको चाहिँ नि यहाँ ट्रोपिकल उष्ण प्रदेशीय हावापानी, बोट बिरुवादेखि लिएर चाहिँ नि हिमाली एकदम त्यो अल्पाइन उसको चाहिँ नि शीतोष्ण प्रदेशमा पाइने हावापानीका चाहिँ भेजिटेसनहरू पाइन्छ। तलदेखि यो के भन्छ एकदम 40-45 डिग्रीसम्म चाहिँ नि सेन्टिग्रेड हुन्छ अरुण किनारमा यो तुमलिङटारतिर भने अब बाह्रै महिना हिउँ पर्ने, टिबेटको बोर्डरतिर चाहिँ नि मकालु वरुण हिमालहरू पनि यो जिल्लामा पर्ने हुनाले त्यही खालको चाहिँ नि हावापानी सँगसँगै त्यो भेजिटेसन यो वनस्पतिक विविधता पनि छ।
डिभिजन वन कार्यालय अन्तर्गतको सामुदायिक वनहरू चाहिँ प्राय चाहिँ लो अल्टिच्युडमा छन् र यहाँका चाहिँ जडीबुटी हुने क्षेत्र भनेको भोटखोला गाउँपालिका अन्तर्गत केही सामुदायिक वनहरू छन्, तर त्यहाँबाट पनि जडीबुटी चाहिँ धेरै निर्यात हुने खालको सामुदायिक वनहरू छैन। त्यो हिसाबले गर्दा त्यहाँदेखि पनि थोरै थोरै चाहिँ सङ्कलन गरेको रेकर्डहरूबाट देखिन्छ, तर त्यसरी चाहिँ पर्याप्त आम्दानी हुने गरी चाहिँ त्यहाँका सामुदायिक वनहरूबाट पनि जडीबुटी उत्पादन हुँदैन।
देशका अरू धेरै वन जङ्गलले भोगेकै समस्या सङ्खुवासभाको हरियाली वनले पनि भोगेको छ। जिल्लामा रहेको एउटा डिभिजन वन कार्यालय र 6वटा सब डिभिजन वनले मात्र जिल्लाभरिका मानिस र प्राणी पखेरुको आधार क्षेत्र रहेको वनको रक्षा सयका सय नसकिने रहेछ। उसो त जिल्लामा रहेका सबै सामुदायिक वनहरूले पनि बलबुताले भ्याएसम्म वनको रखवारी गरेकै छन्। झट्ट बाहिरबाट हेर्दा सबै ठिकठाक देखिने वनको अप्ठ्यारो र समस्याको बारेमा सामुदायिक वनका पदाधिकारीहरू यस्तो सुनाउनुहुन्छ।
सामुदायिक वन समितिले पनि पूर्ति दिन नमिल्ने कुनै रुखको, जिल्ला वन कार्यालय पनि पूर्ति दिन नमिल्ने। जस्तो अब आफ्नै खेत जङ्गलभित्र चाहिँ एउटा साल छ भने सामुदायिक वन समितिले पनि समिति जङ्गलभित्र परेन, पूर्ति दिन मिलेन।
जिल्ला वन कार्यालयले नै उता व्यक्तिको जग्गा हुन्छ, हामी पुर्जी दिँदैन भन्छन्। अब मैले मेरो आफ्नो जग्गै खेत बाँझो राखेर जङ्गल हुर्काएँ भने त्यसलाई सरकारले प्रोत्साहन दिनुपर्ने अथवा पुरस्कार दिनुपर्ने ठाउँमा उल्टै त्यो आफ्नै खेत बाँझो राखेर हुर्काएका बिरुवा काट्नलाई पनि दुइटै पक्षबाट अनुमति पाइँदैन।
केही सामुदायिक वनहरूमा सिमाना विवाद एउटा कुरा। अब जङ्गल व्यक्तिको र सामुदायिक वन बिचको सिमानामा विवाद छ। यसलाई अहिले राज्यले अथवा महासङ्घले, जिल्ला वनले अथवा कसैले पनि यसको निराकरण गर्न सकेको छैन एउटा कुरा। अब अर्को कुरा, सामुदायिक वनहरू पहिलेको भन्दा अहिले धेरै फैलिएर गएको छ जिल्लाभरिमा र यसले गर्दाखेरि अलिकति बाँदर, जुन हामी बाँदरले चाहिँ मान्छेको यस बास उठाइसकेको छ सर सामुदायिक वनले गर्दा। अब वन बाक्लियो, घरसम्म नै वन छ, अनि मान्छे खेती गर्ने मान्छे छैन, विदेश गएको छ, त्यो जग्गा बाँझो छ, त्यहाँ पनि वृक्षारोपण नै गरेको छ। त्यसले गर्दाखेरि घर घरमा बढी बाँदरहरूले चाहिँ ठुलो बाँदरको एउटा समस्या सामुदायिक वनले गर्दा त्यो देखेको छु।
यावत समस्याको बीचमा पनि संखुवासभाको वनले सबैलाई धनको पोको दिएको दिएै छ। वनको लाभ लिएका स्थानीय खुसीले दङ्ग हुनुहुन्छ। वन नभए जमिन र मान्छेको ज्यानले यो तागत के पाउँथ्यो होला र? संखुवासभाका स्थानीय यस्तो भन्नुहुन्छ।
बाट सामुदायिक वन मार्फत आएको जति आम्दानी छ राज्यले त्यसमा थपेर हाम्रो लागि त राज्यले सामुदायिक वन अथवा नेपालको वन हरियो धन भने जस्तो हरियो वन बनाउनको लागि त नेपाल सरकारले अथवा राज्यले त्यसमा प्लस गरेर तपाईँहरू अझै व्यवस्थित गर्नुहोस् भनेर दिन सक्नुपर्छ भन्ने।
चिलाउने अब पातले, साल, अब चिउरी, अब तपाईँको हर्रो बर्रो, अहिले अमला चाहिँ अलिक माथिदेखि गयो, अब अहिले हर्रो र अमलाहरू अलिक अब मान्छेले त्यो अलिक उ छैन, अब प्रायः धेरै खालका जडीबुटी जन्य अब कुरुलेहरू पनि पाइन्छ यहाँ। तपाईँको ढगेरो भन्ने औषधिको पनि प्रयोग गर्ने जिनिस हो, त्यो पनि पाइन्छ।
खास गरी सामुदायिक वनसँग सम्बन्धित हाम्रो यो कार्यक्रमहरू चाहिँ खास गरी पर्यावरण अनि केही उद्यमशीलता अभिवृद्धिका कार्यक्रमहरू छन् हैन। तर हाम्रोमा चाहिँ पर्याप्त बजेट नभएकोले सबै सामुदायिक वनलाई चाहिँ समेटेर हामीले चाहिँ कार्यक्रम चाहिँ पुर्याउन सकिएको छैन। खास गरी संस्थागत विकासका कुराहरू चाहिँ हामीले सामुदायिक वन अब यहाँ लगभग 290वटासम्म सामुदायिक वनलाई हाम्रो वार्षिक कार्यक्रम मार्फत आउने बजेटहरूले चाहिँ सबैलाई समेट्न नसक्ने चाहिँ स्थिति रहेको हुनाले अब सामुदायिक वनप्रति उत्साह त छ यहाँ, तर पर्याप्त आम्दानी चाहिँ सामुदायिक वनसँग यहाँका अब निजी वनहरूमा अब केही जडीबुटी, चिराइतो, लोक्ताहरू उत्पादन गर्ने गरेका छन्, तर त्यसरी चाहिँ अब धेरै मासमा उत्पादन गरेको चाहिँ छैन। यहाँ खास गरी मादी नगरपालिका र चैनपुर नगरपालिका अन्तर्गतका निजी वनहरूबाट चाहिँ अब चिराइतोहरू चाहिँ केही सङ्कलन गरेको देखिन्छ।
चोरको अनेक दाउ छ, उनीहरू मौका खोज्छन्। वन हेरालु सरकारी कर्मचारी, सामुदायिक वन समिति र सर्वसाधारणहरू इमानको काममा हुन्छन्, तर बेमान वनमाराहरू वनको दोहनमा मात्रै दिमाग खेलाउँछन्। तैपनि सीमित साधन स्रोतको बावजुद संखुवासभाको वन विकासको काम तारिफ योग्य छ। फेरि संखुवासभाका स्थानीय सर्वसाधारण र जिल्लाको डिभिजन वन अधिकृतका भनाई यस्ता छन्।
हाम्रो यो डिभिजन वन कार्यालयको उसमा चाहिँ नि जति यो जिल्लाको जङ्गल छ त्यसको आधा जति जङ्गल हाम्रो कार्यक्षेत्रमा पर्छ र हाम्रो कार्यक्षेत्रमा भएका जङ्गलहरूमा अधिकांश जङ्गल उपभोक्ता समूहले सामुदायिक वनको रूपमा हस्तान्तरण गरेर लिएको हुनाले संरक्षणकै लागि चाहिँ नि त्यति धेरै ठुलो समस्या छैन। तर हाम्रो जनशक्तिको कमी र जिल्लाको चाहिँ नि भूगोल, विकट भूगोलको कारणले हामीले सामुदायिक वन उपभोक्ता समूहलाई जति एउटा प्राविधिक र अन्य प्रशासनिक सुझावहरू, सहयोगहरू गर्न सक्ने त्यो चाहिँ नि पुर्याउन सकेका छैनौँ। त्यसले गर्दाखेरि अलिकति समस्या के छ भनेदेखि समूहहरू अलि निष्क्रिय हुने त्यो खालको चाहिँ नि छ।
हामी संखुवासभाको वन क्षेत्रमा घुमिरहेका छौँ। कोही आशाका र कोही चाहिँ निराशाका शब्दचित्र छन्। सप्तकोशीको सहायक नदी अरुण र वरुणको आँतलाई थप भर्ने काम यहीँको वनले गरेको छ। यहाँको वन के हो भन्दा पनि के होइन भन्नुपर्छ, वनमा के छ भन्दा पनि के छैन र भन्नुपर्छ।
विश्वको होचो र जैविक विविधतायुक्त 600 भन्दा धेरै चराहरूको वासस्थान भएको बालागुरु खडानन्द गुरुले शिक्षाको बिउ छरेको अरुण उपत्यकाको जैविक संरक्षणको कारण वनकै हो। त्यसो त खाँदबारी, चैनपुर, माडी, पाँचखपन र धर्मदेवी गरी जिल्लाका पाँचवटै नगरपालिका र चिचिला, सभापोखरी, भोटखोला, मकालु र सिलिचुङ गरी पाँचवटै गाउँपालिकाको स्थानीय आय आर्जन र हाम्रो सम्पत्ति भन्ने गर्विलो क्षेत्र पनि वन नै हो। काष्ठ पैदावार, जडीबुटी लगायतको वैधानिक आम्दानीले जिल्लाका 10वटै स्थानीय निकायलाई हाम्रो पनि केही छ भन्ने साहस दिएको छ। संखुवासभाको वन पतझरभन्दा सदाबहार सदा हरियो भइरहने धेरै छ। अनेक जातका रुखले हावापानी अनुसार आफ्नो संख्या बढाएकै छन्। जिल्लाको डिभिजन र सब डिभिजन वनसँगै सामुदायिक वनहरूले वर्षातको सिजनमा बिरुवा रोप्ने अभियान चलाइ नै राखेका छन्, जुन आवश्यक र सराहनीय काम हो। चोरी शिकारसँगै हिउँदमा डढेलोबाट वन जोगाउने प्रयास पनि स्थानीय र सरकारी निकायबाट भएकै छ। जिल्लामा वन सम्पदाको गुनासो पनि छ। राष्ट्रिय गौरवकादेखि स्थानीय सबै निर्माणको काममा वन क्षेत्रको नै नोक्सानी छ। बाटोघाटो, पुल पुलेसा, बिजुली उत्पादन र बिजुलीको प्रसारणमा वनकै नोक्सानी छ। तर सम्बन्धित विकासे भनिने निकायले वन मासेर फेरि रोप्ने भर्ने काम गर्दैनन्। हामीले नोक्सान गरेको हामी नै भराउँछौँ भन्ने तर काममा माखो नमार्ने स्थानीय निकायलाई लाजको पसारो छ। वन हाम्रो भनेर मक्ख पर्ने तर भएको वन विकासको नाममा नै मासिने, थप नरोप्ने, नहुर्काउने गर्दा काम र कुरो मिलेन।
पुरानो अतिक्रमण छ, नयाँ अतिक्रमण भएको छैन। अहिले जति पुरानो अतिक्रमणहरू अब त्यो हजुरले भने जस्तो त्यो संस्थागत भन्दा पनि व्यक्तिगत नै छ पुरानो। अब त्यसलाई चाहिँ नि हामीले अहिले हाम्रो प्रचलित कानुन अनुसार ती हटाउने उठाउने त्यो प्रयासरत छौँ। नयाँ अतिक्रमण भएको छैन। अब यो अहिले यहाँले भने जस्तो यो मठ मन्दिर यस्ता कुराहरू चाहिँ वन क्षेत्रमा बनाउने यो कुराहरू चाहिँ अलि बढी छ। जस्तो अब त्यो पनि फेरि कस्तो भनेदेखि सरकारी स्तरबाटै भनौँ, जस्तो स्थानीय सरकारहरूले अहिले धेरै जसो वन क्षेत्रमा ती भ्यू टावरहरू बनाउने, पिकनिक स्पटहरू बनाउने, बाटो खन्ने, त्यो खालको चाहिँ नि क्रियाकलाप चाहिँ अलि बढेको छ, त्यो छ। तर अब त्यो नपाइने होइन, उहाँहरूले पनि एउटा चाहिँ प्रक्रिया पुऱ्याएर त्यो चाहिने चिजहरू चाहिँ नि गरेर एउटा प्रक्रियागत रूपमा नेपाल सरकारसँग भोगाधिकार लिएर गरे त हुन्थ्यो। तर अलिकति अब त्यो कता कता यो चाहिँ अलिकति ग्याप भइराखेको छ। हामीले बुझाउन नसकेका हो अथवा उहाँहरूले बुझ्न नखोजेका हो। यो विषयमा चाहिँ अलिकति यो अब यहाँ मात्रै होइन, त्यो देशैभरि यो समस्या। किनभने म धेरै जिल्लाहरूमा काम गरेर आएँ। यो अहिले चाहिँ नि खास गरी यता यो स्थानीय सरकार गठन भइकन सङ्घीयता देशमा यो चाहिँ नि सङ्घीयताको ऊ भएपछि यो खालको समस्या, किनभने स्थानीय सरकारसँग प्रशस्त बजेट हुन्छ र त्यहाँको चाहिँ नि ऊ चाहिँ अहिले धेरै जसो त्यो बजेटहरू यस्ता कुराहरूमा लगानी भइराखेको छ।
त्यसैले भएको राम्रोको जस सबैले लिन खोजेको जस्तै बिग्रेको, नोक्सान भएको र गर्न सक्ने तर नगरेको वन विकासको कामको पनि सबैले बराबरी जिम्मा लिएमा संखुवासभाको वन अहिलेको भन्दा सम्पत्तिको भकारी भएर रहनेछ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।